धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। यो एरिया भनेको यो लाकुरी भन्ज्याङ, यही माथिको डाँडाहरू नै हो है। लाकुरी भन्ज्याङ जाने पनि यतैबाट, अनि तपाईँको कोट डाँडा पनि यतैबाट हो। अनि अहिले हामी चाहिँ यही एरियामा है त। के गर्छ guys? So hello and welcome guys, welcome back to another vlog of Pratik Chhetri है त। आज स्याटरडे, बाइक मेरो बाइक अनि मसरको बाइक त्यहाँ रेडी भएर बसिसकेको छ। हाम्रो एकजना साथी आउँदैछ है। अनि आजको हाम्रो राइड भनेको चाहिँ लुबु भने होइन, आजको हाम्रो राइड भनेको चाहिँ लुबु एरियामा हुन्छ। Let's see guys, helicopter उडिरहेको छ, अब मेरो बाइक पनि उड्नेवाला छ एकछिनमा है, त्यसै गरी म पनि। सो गाइज, केटो आइपुग्यो अर्को पनि यहाँ, बाइक रेडी भइसकेको छ। अर्को केटो यहाँ, सबले गोप्रो, एउटाले 360, मैले एक्सन 5 प्रो है त। 1 2, मसँग 3 बाइक, दुईवटा एनएस एउटा ड्युक। ओके गाइस, सबभन्दा सुरुमा चाहिँ रिफ्युल गरौँ, लो फ्युलमा छ। एज एक्सपेक्टेड है त। पैसा सबै कहाँ जान्छ भन्दाखेरि सब यहाँ जान्छ है त पैसा चाहिँ, होइन? हालिदियो हुन्छ होइन? Let's go. अर्को पनि आउँदैछ ओभरटेक हानेर। सबजना रकेट मोडमा छ आज है, शनिबार, नयाँ एनर्जीको साथ। केटाहरू यताबाट छिर्यो, म उताबाट गएर घुमेर आउनु पऱ्यो। ल ल पार्ट्स ल। ओहो, आज पनि आकाश दामी देखेको छ गाइज। ND16 लगाएको छु मैले अहिले है, बबाल ब्लर मोसन आउनुपर्ने हो। सानो छिमेकीतर्फ अहिले हामी अलिकति अगाडिबाट फेरि हामी यता भक्तपुरतर्फ, भक्तपुर मेन बाटोतिर लाग्छौँ हामी है। म एक दिन होइन स्टिकर हालेर आएको, स्टिकर हालेर यतैबाट आएको, हाल्ने बित्तिकै आएर समाइदिरहेको क्या मलाई त भने, निकालिदिरहेको क्या सबै। अल राइट गाइज, अहिले हामी ट्याक्क लगाएर कौशल टार चोकमा आइपुगेको छौँ है। ओहो ओहो ओहो, कताबाट हो गाइज, हामी उसलाई फलो गर्दै जानुपर्छ हामीले। ओके, यहाँबाट। I know this way. बबाल खाल्टोमा पर्न लाग्छ गाइज। के गर्छ गाइज? केटाहरू गायब हुनेतर्फ लागिसक्यो है। ल, दुई कर्नरिङ अगाडि भने डाँडाहरू त बबाल देखिरहेको छ, सबै बादलहरू ठोकिरहेको छ है। क्लिन चाहिँ देखिरहेको छैन, अलिअलि अँध्यारो डार्क जस्तो मात्रै देखिरहेको छ। हामी त्यहाँबाट यता जाने हो जस्तो लाग्छ मलाई चाहिँ, तर यो गाडी यता जाने रहेछ। ओके, गुड गुड गुड, जाऊ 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 जाऊ। हेर न, जाऊ भन्ने बित्तिकै यस्तो ग्याप भइदिन्छ के।
एक्लै बत्तिन मजा आउँदैन, फेरि केटाहरू पनि सँगै भयो भने मात्र मजा आउने हो है। जाऊ जाऊ केटा हो जाऊ, सबले जाऊ भन्छ, को छ रे? ओइ खुट्टा उठाउँछ त नि केटो। अरे केटोले अलि माथि लिएर आयो है गाडी। सानो मेरो सुख। अरे यो नि त मजा भनेको त होइन। आमा आमा अरे T T T T T. Hikmat sir आत्तियो क्या एकछिन। लमा कस्तो यार। तल यहाँबाट त तिमी बाहिर त। मलाई पनि झन्डै दोस्रोचोटि नि, तिमीलाई एकचोटि मलाई एकचोटि। ओइ खतरा उडायो त्यो केटोले त। Okay okay okay. Oh my God. बाटो त पुरै खाली है त यहाँदेखि त, तर अब त्यस्तो कुदाउने बाटै छैन नि। यहाँ मामाले कुरेर बसिदिएर अरे क्या अदिबा। All right guys, this is Lakuri भन्ज्याङको यो ओइ राइट लाकुरी भन्ज्याङको तलको यो के भन्ने यसलाई बेसमेन्ट भनौँ न होइन, फेदी। ओइ ल सिधै गयो त, सिधै गयो पार्ट्स, यता हो हामी, यता त आएन त गाइज म त है। ओके ओके, ल रातो माटो हो त केटा हो, पुरै रातो माटो, दुश्मन हो त यो त फेरि नि। बाटो खत्तम भयो भने माथिको सिनेरियोहरू चाहिँ बवाल आइरहेको छ है। केटो पछि यो पछि अघि अघि एउटा त गायब अगाडि। ओके कहाँ हो बे? अरे यहाँ त पुरै पानी परेर अझै पनि चिसो चिसै छ, भिजेकै छ है बाटोहरू त। रातो माटो भएको हुनाले चाहिँ अझै तनाव के। ओहो ए ए ए ए ए वाउ, खतरा देखेको छ है जङ्गलहरू। ओके यहाँ हो हामी बस्ने। ओ राइट, बवाल छ त लोकेसन त guys. This is the where we are gonna stay for I think 2 to दुईचोटि हो, मलाई एकचोटि तिमीलाई एकचोटि। राइट, लोकेसन चाहिँ बवाल रहेछ है गाइज। हाम्रो यो तिनवटा बाइक हो हामी राइड आएको भनेको। साथी यहाँ एउटा, अर्को यहाँ छ। अम्मा यो लोकेसन कस्तो छ त नि। अरे धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। यो एरिया भनेको यो लाकुरी भन्ज्याङ, यो माथिको डाँडाहरू नै हो है। लाकुरी भन्ज्याङ जाने पनि यतैबाट, अनि तपाईँको कोट डाँडा पनि यतैबाट हो। अनि अहिले हामी चाहिँ यही एरियामा है त। ल गाइज, अब हामी यहाँबाट निक्लिनु लाग्यो होइन। रेडी हुँदैछ नि यता हिक्मत सर, यता पार्ट्स रेडी भइसकेको छ। हाम्रो बाइकहरू पनि यहाँ पार्क भएर बसिरहेको छ है। बिहान पानी पर्ला भनेर टेन्सन लागिरहेको थियो, जे होस् पानी परेन, that's the good thing है। Struggle is real. के गर्दै हामी यहाँ? रेडी, यहाँ रेडी छ, अर्को यहाँ छ है। Let's go अब। अल राइट गाइज, अब हामी यहाँबाट निक्लिन लाग्यो है। It's time to go home. यो हप्ताको लागि पनि स्याटरडे सकियो है त। अल राइट गाइज, अब निक्लिन लागेको। ए ए ए बाइक पुरै तातेको अवस्था छ। केटाहरू दुईजना त्यहाँ छन्। त्यही हो गाइस, यो भिडियोको यो पार्टसम्म हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर च्यानललाई ग्रो गर्न सहयोग गरिदिनुहोस्। त्यसै गरी see you on next vlog है त गाइज। ए कत्रो जसेको पार्ट्स।